आमालाई दिदी सानो हुँदाखेरि के भन्छ, काई सानो हुँदाखेरि आउनु भएको थियो, देख्नु भएको थियो क्यारे बाबुलाई त?
ए बाबु थिएन।
ए हो र?
उहाँ त त्यो बाबु मात्रै देख्नु, यो सब फुच्ची त देखाएको छैन मैले।
ए पुच्ची पनि देख्नु भएको थिएन?
बस।
ए म त यसलाई
औ सबैजना, औ ल ल ल, ओके ओके।
भर्खर नयाँ भयो। नयाँ मान्छे देखेर
अँ नयाँ भयो।
अङ्कल जानुभयो।
हेलो,
हेलो गर्नु नि त, हेलो।
के छ? ठुलो मान्छे आएछ भनेर दुवैजना हेर त।
नयाँ मान्छे।
नयाँ मान्छे। अनि के गरेर आएछ?
नमस्ते गर्नु नि त बाबा। नमस्ते। मेरो दिदी साँच्चै हाम्रो भाइको बिहे आउनु लाग्यो नि त, त्यो भएर सबैजना सल्लाह
ए हो, फेरि अर्को बिहा?
कहिलेसम्म बस्नुहुन्छ दाइ दिदी साथी?
म चाहिँ अब भोलि भैरवा जाँदैछु, 22nd चाहिँ फेरि जाने फर्किन्छु।
ए 27मा।
भयो 10-15 दिन बाँकी, 14 दिन बाँकी छ।
ए भाइको बिहे पनि दिदी पनि बस्नु भन्नु
बसेको छु नि त, एक महिना हुन लाग्यो।
धेरै घुम्नु पनि भयो, आउनु भएको थियो। यो पालि त टन्नै घुम्नु भयो त।
यसमा
2 वर्षपछि हो, काई सानो हुँदा आउनु भएको थियो।
बाबु सानो थियो नि त त्यो। हाई बाबु।
कहाँ सानो हुनु? ए हो र?
हो, काई सानो हुँदा आउनु भएको
अन्त बाबु
ए घर आउनु भएको थियो?
आउनु भएको थियो, आउनु भएको थियो।
त्यो हामी
बाबु थिएन।
बाबु सानो हुँदा
थिएन नि।
ए
काई जन्मिँदा त आउनु भएको नि। काई जन्मिँदा यो जन्मिँदा नि।
होइन,
अनि हामी त्यो के अरे रेस्टुरेन्टमा त बाबु कहाँ थियो त?
रेस्टुरेन्टमा बस्दा थिएन।
होइन, त्यो पहिलोचोटि हो, अनि सेकेन्डचोटि चाहिँ बाबु।
ए सेकेन्ड, ए
ए सेकेन्डचोटि आउनु भएको थियो नि त अर्कोचोटि।
पहिला सेकेन्डचोटि भेटेँ।
ए क्याफेमा
ए
हेर्न गुड्डु गुड्डु भइसक्यो तिन चारवटा।
म त त्यहाँ मात्रै भेटेको याद छ मलाई चाहिँ, त्यो रेस्टुरेन्टमा मात्रै भेटेको याद छ।
ए पछि फेरि घरमा आउनु भएको
रेस्टुरेन्टमा थियो त सेकेन्ड टाइम। ए सेकेन्ड टाइम भाइ थिएन,
म थिइनँ,
थिएन,
त्यो भाइ पोखरा कि कता थियो नि त।
म थिइनँ।
कता जानुभएको थियो अनि घरमै आउनु भएको थियो।
ए त्यतिखेर बाबु सानो थियो।
हजुर हो, म थिइनँ नि।
त्यो म र मेरो साथी आएको थियो नि।
ए हजुर,
हेलो,
अनि थाहै नपाई आउनु भएछ त नेपाल दिदी।
म त सरप्राइज भनेको, त्यो फोटोले त के को सरप्राइज।
सोसियल मिडियाबाट गायब भएको
कसैलाई त भनेको छैन, फ्यामिलीलाई त त्यत्तिकै मेरो काम थियो, त्यही हावा हावा निस्क्यो नि। है है।
ए नमस्ते गर त मिनीलाई।
नो नो, बिचरा नयाँ मान्छे।
चित्त खोइ त नमस्ते गर। किन किन?
कोहीसँग मान्दैन, फेरि नयाँ मान्छेसँग त बाफ्रे टाइम लाग्छ नि।
नयाँ मान्छे, बच्चाहरू त्यस्तै हो।
अझ अलिकति घुलमिल हुनु टाइम लाग्छ। अझ स्कुल जान थाले पनि अलिकति मान्न थाले पनि, नभए त मान्छे देख्ने बित्तिकै कोठामा पस्ने, लुक्ने, रुने त्यस्तो पो गर्छ त।
ए हो, ए हो, बच्चाहरू त्यस्तै हो है।
हामी त यता पो आइपुग्यौँ दिदी, हामी त यता पो आइपुग्यौँ।
हजुर, अन्त राम्रो रहेछ नि त गाउँ।
हजुर
म त तिमीहरूको त्यो घर बनाएको बनेको भिडियो हेर्दाखेरि म त यसो गेस गरेँ कि त्यहाँ गाडीबाट झर्ने बित्तिकै
ए
हजुर।
मलाई थाहा यही बाटो भनेको त विकल्प ठ्याक्कै भेटेको।
ए हजुर,
ए कहाँ भेट्नुभयो?
यहीँ मोटरसाइकलमा तल यही चोकमा के।
ए
म त थाहा थियो, मैले भनेको थिएँ है यो बाटो गयो भने ठ्याक्कै घरमा पुग्छ भनेको त ठ्याक्कै बाटो त ठिकै बाटो आइपुगेको रहेछ।
ए
अनि म त कति छिटो आइपुग्यो भनेको त हामी गफ गर्दै आइरहेको थिएँ कि, अनि कति छिटो आइपुगेछ, आइपुग्यो भनेर आइपुग्यो भन्छ ड्राइभरलाई।
ए ए ए
ठ्याक्कै लोकेसनै छोड्छ है, लोकेसनै मिलाएर ल्याइदियो।
त्यही त हो नि, ठ्याक्कै
लोकेसनै गर्दा पनि सजिलो हुन्छ नि त।
कहाँबाट आउनुभएको थियो?
हामी चाहिँ धोबीघाट।
सनराइज धोबीघाट।
ए धोबीघाट, ए यहाँ त्यहाँबाट त नजिकै नजिकै
नजिकै।
त्यहाँबाट चाहिँ नजिक।
ए ए नजिकै हुन्छ।
नजिकै।
त्यही त साउन्ड कुरा ऊ सुन्दाखेरि चाहिँ कति टाढो भने जस्तो लाग्दो रहेछ क्या तपाईँको भन्दाखेरि।
हजुर। होइन, त्यो लोकेसन हेरेर हुन्छ, अब हजुरहरू अलिक नजिकै बस्नु भएको
त्यही
होइन, हाम्रो रिङ रोडबाट त्यति टाढा छैन नि त।
त्यही त नि, त्यही भएर मैले भनेको आइपुग्यो, मैले ड्राइभरलाई आइपुगेर भनेको त आइपुग्यो, तपाईँको लोकेसन यही हो भन्छ क्या। म त कति ऊ यहीँ अगाडि नै।
त्यहाँ पर झार्दै कि यहाँ झारिदियो अगाडि नै? ए त्यही भएर चिनिहाल्नु भयो नि बाटोबाटै।
अनि त्यही भएर मैले यसो भिडियो हेर्दाखेरि घर त देखेन त्यहाँबाट होइन, अनि त्यो अगाडिको देख्दाखेरि त
हजुर
प्रायः यताको घर पनि हामी प्रायः भिडियोमा देखाइरहेको हुन्छ नि त।
पक्का नि यही। त्यही भएर त मैले गेस गरेँ नि, त्यो बाटो चाहिँ यही हो, यतैबाट गयो भने ठ्याक्कै घर देखिन्छ होला भनेको, यता आउँदै गरेको त भाइलाई ठ्याक्कै भेटेको।
ए
सुतेर आयो। अनि अरू सब ठिकै?
बस हजुर, एकदम ठिक छ दिदी, ठिक ठिकै छ।
बिजी बिजी है, घुम्या घुमे बिहा के के त्यही त हो नि, त्यही त।
बिहा अर्कोचोटि आइसक्यो दिदी यहाँ, अब बिहा खाएर जानुपर्छ।
दिदीलाई नि इन्भाइट गर्ने होइन, दिदी त अब धेरै दिन बाँकी छैन नि त,
म त जाने बेला भइसक्यो
हो र, बिहे खाएर जानुपर्छ अब।
त्यही भएर जाने बेला
अब, टाइम त कहाँ हुन्छ।
सार्न मिल्दैन टिकट? सार्न मिल्दैन?
ए कहाँ सहने नि मेरो उहाँ टिकट त मैले टु वेकै काटेर ल्याएको।
टिकट काटिसक्नु भयो
टु वेकै होला नि, टु वेकै
ए
फेरि टिकट काट्यो भने फेरि त्यो एकदम झन्झट गर्छ क्या फेरि,
हो।
ए
टिकट काट्नलाई एकदम झ्याउ गर्छ, साट्नलाई क्या।
हजुर,
हजुर, ठिकै छ।
फेरि मेरो धेरै भयो नि त, उहाँ मलाई कराइरहेको छ छिटो आऊ छिटो आऊ भनेर।
चाहिँ बिना दिदी होइन, हामी 2 वर्षपछि, मेरो त धेरै नै भयो, काहीँ पेटमा थियो है, है त दिदी, हो नि?
2 वर्षपछि होइन।
हो, त्यो हामीले टिमुरमा भेट्यो हो नि त फर्स्ट टाइम।
त्यो हाम्रो टिमुरमा खाना साना खाएको।
सेकेन्ड टाइममा चाहिँ हामी घरमा गएको, बहिनी मात्रै थियो, दुवैजना चाहिँ पोखरातिर कता गएको भन्दै थियो भेटेको।
ए हजुर, ए त्यही त, सुताउनु त, सुत्नु खोजेको जस्तो छ त्यो, सुताइदियो।
है।
अनि भेट भएको छ, दिदी चाहिँ आउनु भएको छ। अब दिदी चाहिँ धेरै पछि कुरा चाहिँ भइबस्छ हाम्रो, बेला बेला कुरा भन्दा नि यसो लाइक कमेन्टहरू हुन्छ।
हुन्छ, कुराकानी हुन्छ। अब बहिनीहरूसँग भइरहेको थिएँ, भाइहरू अलिक बिजी।
हो हजुर दिदी, लास्टै बिजी
हामी यो वर्ष घर बनाए वर्ष चाहिँ लास्टै बिजी भयो बनाउनु घरकै लागि दौडाएर भएको भाइ, फेरि लगतै भतिजको बिहे भयो, बिहेको लागि दौडधुप
त्यही त त्यही त भने त्यस्तो लाग्यो बिहा त्यही त नि। त्यही भएर मैले फोन सोन नगरेको कारण त्यही कि म आउनु बित्तिकै एक त सरप्राइज भने सरप्राइज त कसरी सरप्राइज हुने,
होइन, त्यो अपडेटहरू गर्नमा लागिहाल्छ। अनि खिचेको चिजहरू देखेपछि हजुर।
त्यही त हो नि। अब फोटो खिचेर अब यसो हालिहाल्छ अनि देखिहाल्छ कि फ्रेन्ड नहुनु पऱ्यो।
हाल्ने देखिहाल्छ।
फ्रेन्ड हो 16 महिना भएर नै टुकटुक हिँड्ने कराउने बोल्ने भइसकेछ।
सीमाको
बोल्ने भइसक्यो छुच्ची छुच्ची त
Thank you है।
सीमाको छोरी, सीमाको छोरी।
मेरो त अर्को भदैनीको छोरी जस्तो देख्दो रहेछ है।
ला
खाना बनाइरहेको थियौँ दिदी, आउनै खोज्नु भएको रहेछ खाना खानु।
होइन भने
त्यो बिहान
खाना खाने बस्दै आज।
होइन त्यही त, फेरि उसको व्रत हो मेरो चाहिँ।
ए हजुर,
फेरि म त अलिकति खै हिजो अस्तिदेखिबाट त्यो जे पायो त्यही खाएको है, मिठो लाग्छ यताको, अलिकति पेट ठिक नहोला जस्तो भयो कि।
प्राय बाहिर बसेर आउनु हुनेलाई चाहिँ नेपालमा जस्तो आएको पेट चाहिँ भइहाल्छ, खाइन्छ नि त।
किनभने अब फेरि माथि माथि गएको अनि फेरि माथि ए चटपटे सटपटे त्यो के अरे पानीपुरी सानीपुरी सब खाइदिएको। मलाई यस्तो मनपर्छ क्या, फेरि पहिला यता भैरहवामा खुब खाने, ए खाइदिन्छु भनेर खाइदिएको, अलिकति पेट
ए पानीपुरी बनाउनु हुन्छ, पानीपुरी बनाउँछु म घरमा। मनपर्छ होइन तपाईँलाई? हजुर मनपर्छ होइन, मिठो धेरै टाइम लाग्दैन, धेरै टाइम लाग्छ भइहाल्छ होइन।
हो।
फेरि कहिले आउनुहुन्छ होइन? अब बिहे कहिले आउनुहुन्छ त?
होइन आज बस्नुहुन्छ नि?
अब त एक वर्षपछि
बस्नुहुन्छ
जानुपर्छ नि फेरि। अब भोलि बिहान फेरि भैरवा,
ए
फेरि भैरव जानुहुने?
भोलि मेरो त्यो काम छ, जाने बेला भयो नि त उता काम, त्यो अफिसको कामहरू कस्तो टाइम लाग्छ,
हजुर, आज बसिराखौँ न।
आउँछु नि फेरि
आलु पाक्दैछ, कलर हुँदैछ होइन, यहाँनिर काटकुट गर्दैछन् बुवाहरू।
बेला गइसक्यो।
म चाहिँ यहाँ खाना सघाउँदैछु।
के हो त्यो?
यो दाल हो।
दालमोट।
यो चटपटेला भने होइन, के को लागि हो यो?
त्यो चटपटेलाई सो दिदी चटपटे बन्दैछ है हाम्रो यतातिर।
है। ए हुन्छ, अब बनाएको खाइहालौँ नि।
दिदी हाम्रो चाहिँ गफ हुँदैछ।
मैले चाहिँ यस्तो भयो कि पानीपुरी मेरो पानीपुरी र चटपटे एकदम फेमस मनपर्ने, पहिला भैरहवामा हुँदाखेरि
मिठो गरेर बनाउनु पऱ्यो नि। दिदीहरू यहाँ बल्ल बल्ल आउनु भएको छ यति टाढादेखि। ए
हाम्रो चाहिँ पुनम बुहारी गइहाल्नु भयो, यहीँ भेट्नु भएको भए चिन्जान हुन्थ्यो। दिदीहरू पनि वहीँबाट हो। अब उतै सम्वेक भिलेज छ भने भेटघाट कुनै समयले जुराउला नि है।
भइरहेको छ नि।
दिदी चाहिँ हाम्रो क्यालिफोर्नियाबाट हुनुहुन्छ, बिना दिदी। पहिले देख्नु भएको थियो, धेरैले बिर्सिसक्नु भयो कि भ्लग बनाएको थियो नि है। भ्लग बनाएको थियौँ हामीले,
बनाएको छ, पहिला पनि बनाएको छ।
मैले बनाएँ नि, भ्लग बनाएँ मैले, हेरेँ पनि, मलाई याद छ।
याद गर्नुहुनेले गर्नु होला। हामी टिमुर थकालीमा बसेर मजाले खाना खाएर गफ गरेर बसेको थियौँ। याद धेरै वर्ष पहिलेको कुरा हो, 3-3.5 वर्ष बिर्सिनेले बिर्सिनु भयो होला, भयो नि 3
3 वर्ष, 3 वर्ष,
भयो नि, दियान चाहिँ 2 वर्ष पुरा भइसक्यो,
3.5 वर्ष।
4 वर्ष भयो।
त्यो 4 वर्ष लाग्नुलाई।
हजुर, सुरुको चोटि भेट्दा त अब ऊ त अब
सानो थियो मैले, हामीले काखमा लिएको
अँ सानो थियो।
पेटमा हुँदै पनि भेट भएको सुरुमा त टिमुरमा।
पेटमा हुँदा टिमुरमा भेटायो।
हजुर हो,
अँ अँ काखमा लिनु भयो, 2-3 महिना भएको थियो क्यारे।
त्यसपछि चाहिँ हामीले बाबु सानो काखमा त्यतिखेर भाइहरू भेटेको, 2-3 महिना भयो
हजुर।
आउनुभयो दिदी, सम्झेर खुसी लाग्यो। अब ठिक छ, हाम्रो यहाँ घर बनिसकेपछि धेरैजना आइराख्नु भएको छ, साह्रै लक्की छ क्या घर त।
होइन। म त घर हेर्छु भनेर नि आएको हो।
हजुर
एक त अब अफकोर्स होइन, भाइ बहिनीलाई भेट्नै पर्यो।
ए आउनु न दिदीलाई घुमाइदिनु न माथि।
दिदी हेर्ने भनिदियो हुन्छ घर।
अँ माथि लानु नि दिदी।
त्यो एकैचोटि सामान किनेर घर
अँ हो त,
ए हेरिदिउँ दिदी घर, हेरिदिउँ।
जाने ल जाऊँ,
हजुर
जाउँ,
एकैचोटि जोड्यो भने पनि
आउनु दिदी। यता छन् यहाँ भाइ बहिनीहरू यहाँनिर बनाउन लागि परेका छन्। यहाँ किचन हाम्रो, यो चाहिँ किचन।
यो हाम्रो किचन दिदी, तर अझै अर्को हाम्रो मिनी किचन पनि बन्नु बाहिर बाँकी नै छ। कायो कायो घर
ल है, आउनु आउनु आउनु। भाइहरू छन्, गफ गर्दै बसिरहेछन्।
अर्को मिनी किचन बाहिर
दाईहरू हुनुहुन्छ, भाइ दाजुभाइ, भाइ आफ्नो दुनियाँमा, दाई आफ्नो दुनियाँमा।
बाँकी नै छ।
ए ल, हाम्रो चाहिँ यस्तै हो, सानो छ, चिटिक्क पारेर राखेको छौँ।
Wow, it's beautiful.
यो चाहिँ हाम्रो ओपन स्पेस दिदी।
Sitting है।
खुल्ला राखेको छौँ यता चाहिँ स्पेस। यसो शान्ति के प्रोग्रामहरू गर्नु पऱ्यो भने यहाँ सजिलो हुन्छ नि त, अनि त्यही भएर खुल्ला।
यहाँ फलसिलिङहरू हाल्नु बाँकी छ। काम त इन्टेरियर कति कति सोफाहरू राख्नुहरू बाँकी नै छ।
होइन, बिस्तारै पुरा भइसक्यो, बिस्तारै बिस्तारै हुन्छ।
हजुर
सबै अब बिस्तारै बिस्तारै गर्ने भनेर क्या, कति कामहरू त आधा अधुरै बाँकी छ।
भर्खर त अब भएको होइन, धेरै त भएको छैन नि। मलाई यो मन पऱ्यो
यो चाहिँ जाडो गर्मी दुवैमा बस्नु पनि क्या, गर्मीमा के भन्छ,
अन्त त्यो चाहिँ अब जति मान्छे आए पनि बस्नु मिल्छ नि,
अँ अस्ति हो त बिहेमा त कति धेरैजना हुन्थ्यो, यहाँनिर भुइँमै बसेर खायौँ।
त्यही त भने नि।
यस्तो छ दिदी,
Wow.
Simple छ।
Oh, it's good.
अहिले परिवार धेरै छौँ अनि त्यस्तो धेरै मिलाएर राख्नु चाहिँ सकिँदैन।
त्यही त होइन, बिस्तारै बिस्तारै हुन्छ। भर्खर पुरो धेरै त भएको छैन नि त घर बनाएको, अब त बिस्तारै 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 अब पछि पछि थप्दै जाने।
2 महिना त भयो सरेको, अनि इन्टेरियरको कामहरू धेरै बाँकी छ।
त्यही त भने नि। फेरि कस्तो हुन्छ भने एकैचोटि सामान ल्याएर घर बनाउनु सामान ल्यायो भने
हजुर
कति कुराहरू चित्त बुझ्दैन नि दिदीको, ए बेकार ल्याएछु भन्ने हुन्छ हो त।
मिल्दैन कि, मिल्दैन। कस्तो भने सबै बनेपछि नि यो चिज यहाँ राम्रो हुन्छ, यो कलर यहाँ राम्रो हुन्छ भनेर किने हुन्छ।
हजुर हजुर हजुर।
बस्दै गएपछि आफूलाई हुन्छ नि त।
यहाँ
एउटा रुम छ यहाँ दिदी।
ठुलो छ नि रुम पनि,
हजुर, यो चाहिँ यता पनि अहिले धेरै मान्छे भएर चाहिँ बसिरहेको छौँ।
Guest room.
Guest room नै भन्नु पर्यो।
वा लाइट त कस्तो राम्रो राम्रो लाइट।
यहाँ छ दिदी, सबै सुतिरहेछ।
सुत्ने उठ्ने
यो चाहिँ हाम्रो खास चाहिँ स्टुडियो रुम भनेर बनाएको हो। अब अहिले मान्छे धेरै छौँ नि त, त्यो भएर चाहिँ
अहिले ल गेस्ट रुम जस्तै भयो, फ्यामिली गेस्ट
हजुर गेस्ट रुम भयो।
गेस्ट रुम जस्तै।
रुम।
अस्ति बिहेमा मान्छेहरू टन्नै हुन्थ्यो नि त, अनि फेरि
हजुर आउनु नि दिदी।
यहाँ तिम्रो त्यो घर त यो काम लाग्यो नि त है, यो
दुइटा बेड राख्यौँ, यहाँ चाहिँ बेड नराख्ने।
हजुर
हजुर काम लाग्यो नि हो त नि।
घर बनाएर अब यो ठाउँ भएपछि कस्तो राम्रो भयो।
पहिला त्यो रुममा भएको भए कति गाह्रो हुन्थ्यो।
अब त्यहाँ त गाह्रै हुन्छ नि।
यहाँ चाहिँ यसो हावा खाने ठाउँ छ दिदी। मेन चाहिँ हाम्रो यस्तो क्या दिदी, यो पूर्व हो, बिहान ऊ त्यो डाँडाबाट घामले नै उठाइदिन्छ हामीलाई होइन,
अनि यो घाम लाग्छ।
ए सिधै घाम आउँछ यहाँ त।
सिधै घामले नै उठाइदिन्छ बिहान। अनि बाटो भनेको 20 फुटी भयो यो, उतातिर जति अग्लो घर बनाए पनि समस्या हुँदैन होइन।
त्यो ठुलो छ नि त,
हजुर यो 20 फुटी बाटो भयो। अनि फेरि पूर्व मोडा पूर्व बिहान घामले नै उठाइदियो। अनि
कस्तो ओपन छ कि यहाँ त।
अब यहाँ घरहरू छेउछाउमा बन्दैछ नि दिदी, अब चाहिँ रमाइलो हुन्छ, एक दुई वर्षमा चाहिँ पुरै भरिन्छ।
यहाँ किन भन्छ,
कहाँ यहाँ
के खाएको खै मलाई देऊ नि त एउटा न।
कस्तो लाग्यो दिदी घर?
एकदम राम्रो भन्ने, कङ्ग्रेचुलेसन सबैलाई है, एकदम राम्रो, खुसी लाग्यो एकदमै।
हजुर बाल्कनीमा बसेर गफ गर्दैछ।
भाइहरूले एकदम राम्रो गरेछ है, भाइ बहिनीहरूलाई।
यो चाहिँ हाम्रो ठ्याक्कै यहाँ कहिलेकाहीँ यसो यहाँ बसेर हावा खाने हावा।
जाडो बेलामा चाहिँ बाहिर
अब यसो पार्टी सार्टी गर्दा मान्छे त जस आँगन भयो भने चाहिँ राम्रो हुन्छ कि,
हजुर
आँगन छ।
जति टेबल कुर्सी राखे पनि बाहिर राखे पनि भयो होइन।
हजुर, अझ माथिबाट राम्रो देखिन्छ नि दिव्या, माथि
हेर्नु यहाँनिर
माथि हिँड न।
के भयो?
उहाँहरू चाहिँ माथि हेर्दै हुनुहुन्छ होइन। अनि यहाँ काव्यहरूले चाहिँ पानीपुरी बनाउँदैछन् होइन। यसमा त्यो अलिकति त्यो के अरे आलुमा चाहिँ त्यो टिमुरको अचार पनि हाल्नुपर्छ काव्य, मिठो हुन्छ। मैले अस्ति टिमुरको अचार पनि हालिदिएको थिएँ।
अब यसमा पानी नुन भयो, अब धनियाँ अरू केही पर्दैन पानी।
धनियाँ पनि पर्दैन।
यो लेमन हाल्नु यो
अनि कागती धनियाँ ल्याउनु भएको मम्मीले के हो बदाम
खाइहाल्नु।
केरो भिजाउँथ्यो नि थाहा भएन।
पानीपुरी सबलाई चटपटे पानीपुरी पाएन, खुसी भइरहेको छ।
अस्ति केरो थियो त कापी अर्को त्यो फ्रिजमा।
तरकारीमा हिजो हाल्दैन। यता पसल चाहिँ टाढा भयो है तिमीहरूलाई, अलिक तल जानु पऱ्यो होइन।
ऊ हिँडिरहेको त्यस्तो धेरै टाढो पनि छैन। सो नि हाम्रो बारीको लोकल धनियाँ आयो। सो हामी त्यहाँनिर पाक्दैछ होइन। चटपटे पानीपुरी बनाउन लागिरहेको छौँ। यो चटपटे लागि पनि ओ के भन्छ गोलभेडा है
यही हो,
त्यो त साह्रो मिठो पो रहेछ त।
सकाउनु भएछ।
नसकम है गाइजहरू फेरि
ए लुगा राख्नु है, किनभने त खाइसक्नु भयो नि।
त्यसमा चटपटे पाउने
यसमा चटपटीको लागि बनाएको।
सुरु यसमा हाल्दै गरौँ न।
पहिला अब यो उयोहरू
उयो त्यो निकाल्नुपर्छ हौ पेपर, फेरि सब हुन्छ नि त।
उक्किँदैन होला आधा गाडी त, एकचोटि धुनु पर्ने होला।
यसो पखाल दिदीहरू चटपटी बन्दैछ हाम्रो।
मिठो बास्ना आइरहेको।
यहाँ गाउँको के भन्छ गाउँको रे यहाँ बारीको धनियाँ हालिरहेको छौँ अनि।
ए हामीले रोपेको छौँ नि त अहिले धनियाँहरू।
चाउचाउ दिनु मेरो छोराले पकाएर दिनु पऱ्यो भनेको त दाजु बहिनीलाई।
ए यता पनि हजुर यो विकल्प र दिव्याको।
ए मेरो छोरा सुतिर होला।
ए हाम्रो बाबु रहेछ, म त को बाबु हो भनेको त।
मेरो छोरा हो।
हजुर यो चाहिँ विकल्पको अनि यो मम्मी बुवाको। यता चाहिँ मम्मी बुवाको।
थोरै हाल्नु।
ऊ त खाने व्रत
ए हो र
बुटोल चाहिँ 7-8 घन्टा लाग्छ। अनि त्यसपछि
खानु त
चाहिँ 40 मिनट।
लगेर खाएर हाम्रो चाहिँ यति बाँकी बस्यो। कस्तो भएको छ गाइजहरू?
त्यो भान्साको भाग मिठो भएको।
पानीपुरीको लागि पानी रेडी भयो।
खाऊ हो दिजु, खाऊ खाऊ।
हजुर।
पानीपुरी खान चाहनुहुन्छ तपाईँ?
ए।
प्लेटको जम्मा 100 रुपियाँ मात्र, लिएर आइहाल्नुहोस्, जानुहोस्।
पानीपुरी खान मन लागेर मैले ल्याएको खासमा यो।
पैसा लिएर आउनुहोस्, 100 रुपियाँ लिएर आउनुहोस्। प्लेटको जम्मा 100 रुपियाँ मात्र, 8वटा पानीपुरी आउँछ।
बिचरा मभन्दा पछि पछि आउनु बित्तिकै म अगाडि गएको भइसक्यो।
भयो,
त्यही त हो नि, त्यही त हो नि।
बिचरा माया पनि लाग्यो।
माया पनि लाग्यो।
अनि यता
एकजना
लाइनको लाइन थियो, अनि
पानीपुरी आयो है।
ए पानीपुरी
ए पानीपुरी आयो हाम्रो।
आमै कस्तो मिठो होला।
खै चटपटी खाइसक्नु रहन्छ।
छैन है दिदी, फेरि चाइनिजलाई त मिठो पनि हुँदैन हौ, फेरि अरूमा हावा हच्चा बनाएर खाएको चाहिँ मिठो हुन्छ, मिठो बनाउँछ भनेर चाहिँ फेरि मिठो हुँदैन।
वा मिठो होला जस्तो छ।
दिदी बिस्तारै भिडियो गरिदिनुहोस्।
आज पानीपुरी मजाले चित्त बुझ्ने भयो।
अझै थपेर खान पाउनुहुन्छ
अघि नै फोनमा सोध्नु पायो भने सबै रेडी गरेर राख्थ्यौँ।
म एक्लै त कहाँ खान सक्छु यति धेरै,
फोनमा सोधिदिनु हामीले पनि।
म त सोध्दा सोध्थ्यौँ।
सबैले खानुपर्ने। म मात्र खाएर बस्छु।
आमा खानु पऱ्यो उहाँ पनि हुन्छ नि।
उहाँ व्रत ए व्रत पनि
व्रत
व्रत
पानीपुरी खानुहुन्न?
हुँदै नुन कहाँ खान्छ?
अनि कहाँ खान्छ त व्रतमा पानीपुरी? खालि हो आलु सालु
नुन हो,
आज नुन
सबै हुन्छ नि। बिर्सेर अस्ति नि।
नुन
के पनि खान अब
होइन, मेन त नुन हुन्छ, मसला नुन, आलु त पनि ठिकै छ, नुन प्याजहरू
नुन आलु मात्रै
प्याजहरू लसुन र प्याज
लसुन ए अँ है, म त भात खानु खानु हुँदैन भन्ने कुरा मात्रै दिमागमा आउँछ हौ मलाई चाहिँ, फेरि व्रत भनेपछि फेरि। तिमीले खाने बाबा? तिमीले खाने? खानुहोस् न बिस्तारै। ए कफी पनि सेलाइसक्यो हजुर।
कफी
पानी पनि खाएर खाइ अलि नजिक लिएर
खाइहाल्नु अब बनाएको होइन, सबैले खानु, म मात्र कहाँ खान्छु।
हजुरहरू लिएर आउनु हुन्छ त।
मेरो लागि पनि हामीलाई पनि सबैलाई
ममले खानु बजेले।
हुन्छ, एक दुईवटा
सकिनुपर्छ मम्मीले चाहिँ फेरि पिरो सिरो धेरै खानुहुन्न पिरो।
पिरो।
So guys, oh my god, panipuri त के हो, हेर्दै खाउ खाउ भइसक्यो त। पाएर नि तँलाई बनाउनु पायो भने चाहिँ दाइहरूलाई।
बोला नि।
त्यो यहाँ चाहिँ धमाधम पानीपुरी भइरहेको छ। यहाँ हाम्रो दिदी बिचरा एक्लै बसेर खाइरहनु भएको छ नि, माया लाग्यो नि।
कहिले काममा आएको? कहिले काममा आएको?
म आउँछु साथी हो त हजुरलाई।
खाऊ भयो।
सो अब हाम्रो यहाँ दिदी चाहिँ पानीपुरी खाँदै हुनुहुन्छ होइन।
अब मेरो फर्स्ट लास्ट पानीपुरी नि यो घरमा बनाएको भएर खाएको मैले। खाऊ बाउ।
ए खोइ त दिदी, खोइ त, म त अलिक हराएको
अर्को दिदीको बिचरा व्रत रहेछ नि त दाइ आज, दाइ रे
दाइ
केही खान पाउनु भएन हौ बिचरा चाहिँ।
होइन होइन, म रुगाले हेर्नु त ग्रसित भएको छु
रुगामा त यो झन् पिरो सिरो चट्ट हुन्छ नि।
हो र।
म त खाइदिन्छु हौ गुवाम गुम। आ केही बार्दैन, केही बार्दिनँ हौ म त।
रुगामा त बार्नु पर्दैन क्या, रुगामा त खास बार्दैन, खास बार्ने भनेको अब
ज्वरोहरूमा चाहिँ हो बार्नु पनि, म त अरूमा त खासै बार्दिनँ।
घाँटी साटी दुखेको छ,
कहाँ जानुभयो? फ्रुट्सहरू खानुहुन्छ होला नि
घाँटी दुखेको थियो भाइको,
घाँटी दुखेको छ।
हजुर, घाँटी पनि हल्का छ, त्यही केही
त्यस्तो घाँटी दुखेन भने त यो हुन्छ, ठिक हुन्छ।
अँ
म नि बार्दिनँ।
मैले खाएँ अब my God, मैले दुई प्लेटै खाइसकेँ।
पानी खोइ खोइ पानी।
खानु न खानु, यहाँ बहिनीहरूले बनाएको फेरि कहिले आउनुहुन्छ
हाम्रो
त्यही भएर खाएको क्या मैले, न त
अनि?
खास के हो दिदी, युएसमा चाहिँ खालि यही फेभरेट हो क्या। अस्ति पुनमहरू आउँदा पनि खालि जता पनि चटपटे खाइरहेको
अनि फेमस भन्नाले अब उहाँ पनि बनाएको त हुन्छ, तर बनाउने आउँदैन, मिठो हुँदैन क्या।
पानीपुरी चटपटे खाने उताको टेस्ट छुट्टै हुन्छ नि त।
हो।
मान्छेलाई खान मन लाग्छ नि त, बाहिर हामीले बाहिर बेच्न पाउँदैन, तर रेस्टुरेन्टहरूमा गए पनि मिठो हुँदैन क्या।
हजुर, खानाकै सट्टा हो, खानाकै सट्टा खानुहुन्छ क्या।
अँ मिठो हुँदैन रे, उताको मिठो हुँदैन रे नि त।
लिनु दिदी, लिनु।
हामी त कस्तो भने घरमा बनाएर खाने, घरमा बनाउन अल्छी लाग्छ,
अँ बनाएर बस्ने टाइम पनि हुँदैन नि त। हजुर हजुर
टाइम पनि हुँदैन। अब त्यो छुट्टीको दिनमा बनाउने हो, छुट्टीको दिनमा नि यता कता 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 बाहिर हजुर
हजुर, खानाकै सट्टा लिनु नि दिदी, लिनु त, लिनु त। खासै मिठो चाहिँ भएन होला, लु लिनु त।
एकदम मिठो भयो, चटपटे एक थाल
होइन, तर आजको अस्ति हामीले अस्ति बनाएको कस्तो मिठो भएको थियो, आज चाहिँ अलि
मिठो भएछ, एकदम मिठो भएछ। एक थाल खायो चटपटे,
पानीपुरी पनि खानु न, अलिक पिरो भयो जस्तो छ हो।
पिरो त भएन।
हो
मैले कति धेरै यो खाएँ नि त,
अँ चटपटे खानु।
मिठो भएछ,
यति मिठो भएछ र योभन्दा कति मिठो हो यो त झन्।
मिठो भएछ। लिनु दिदी, लिनु न।
राइट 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 गाइस, मिठो भयो अरे हो। तिमीहरूको तारिफ भयो त होटेल खोल्नु पऱ्यो पानीपुरी चटपटे त।
बिना पानीपुरी पसल आउनु होला, आउनु होला पानीपुरी
मेरो सालीलाई कसले काम लाग्यो? मेरो सालीलाई कसले काम लाग्यो?
अँ कति काम लाग्यो।
काम लाग्यो
दाजु।
मेरो कान्छी, कान्छी साली हो।
ओ my God,
कान्छी, कान्छी
मै हो कान्छी, माइली
काप्दैन एउटा चाखौँ कस्तो रहेछ।
दिव्या, दिव्या, कान्छी डट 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 साली, सालीमा गएर अडिनु पऱ्यो है।
माइली माइली डट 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 माइली
सो गाइस
यतातिरको भिड चाहिँ लेख्दाखेरि देख्यौ नि तिमीले?
के भएन, म आफ्नै बहिनीसँग के जेलस हुन रिना बाहिर बाहिर ल्याएको होइन।
हो दिदी हो, त्यही हो,
केही छ भने भनौँ है,
केही छैन मलाई।
जनता जान्न चाहन्छु।
जनता जान्न चाहन्छ।
तर खै दिदीलाई अलिक लगाइदिउ न।
कति धेरै भयो त्यो चटपटे साथीहरू?
छोराछोरी एकदम
अँ, लाग्दैन।
ल।
माथि लगिदिन्छु त्यो माथि लग्दा
ए, उहाँ भयो अरे उहाँलाई त।
हो, अगाडि दिदीलाई लगाइदिन्छु भइहाल्यो।
लगिदिनु माथि।
थपौँ ल, पानी पनि थपौँ अलिकति।
उहाँले नखानु हुने, म त खाँदैन, त्यो धेरै भयो।
यहाँको खाइनँ नि त मैले,
आमा नि त खानु न।
म खाउँछु।
हेर्नु न, चटपटी सबै खाइदिएँ मैले।
अब यति ल, अलिकति पानीपुरी पनि खानु ल। म पानी लिएर आइदिन्छु भेनाजु, पानी लिएर आइदिन्छु।
मैले
युएसएबाट आउनुभएको त फेरि सबैजना चटपटी र पानीपुरी खुवाउँदाखेरि हुँदो रहेछ बेस्ट। अस्ति
जो आउनु भयो भने पानीपुरी चटपटी खानु
किनभने उहाँ खाना पाउँदैन नि त यस्तो मिठो। अब घरमा बनाउनु पऱ्यो, घरमा के बनाउँदैन,
अँ,
ल्याइदिनु, अलिक अलिक ल्याइदिनु, अलिक ल्याइदिनु,
पानी लिएर आइदियो काबे।
रेस्टुरेन्टमा त्यस्तो पाउँदैन कि मिठो है।
अलिक ल्याइदिनु।
अँ, सो साथीहरू, अब आज चाहिँ हामी पानीपुरी चटपटे पार्टी भइरहेछ होइन।
उता माथि तलै बोलाएको हामी।
भाइहरू कहाँ गयो? मैले यहीँ तलै बोलाएको। सो साथीहरू, बाहिर बसेर खानु, हामी पनि दिदी बिचरा एक्लै हुनुभयो।
दिदीहरूसँग खाउँ न,
त्यही भनेको माथि अलिकति लगिदिउँ, यसमा माथि लगिदिउँ,
अँ
म खिचिदिन्छु तिमीहरूलाई, बस न।
माथि लगिदिउँ।
ए, दिदीलाई पानी चाहिँ नलगिदिएको कापे?
ए मैले पानीको ग्लास यहाँ लिएर आएको थिएँ। अरे
अँ,
अलिक अलिक राख्नु न।
अन्त
अर्को नर्मल पानी पनि लगाइदिनु।
फ्रुट्स खाउँ न। हजुर,
व्रत भएर झन् त्यही भएर आज फेरि उहाँको फेरि व्रतकै दिन परेछ साथीहरू होइन, कस्तो नराम्रो लाग्यो, उहाँ चाहिँ खाना पनि पाउनु भएन।
होइन, यति खाइरहेको छ झन्।
चाहिँ फ्रुट्सहरू कफी भयो
फ्रुट्स लिनु न,
भर्खर भर्खर खाएँ मैले।
मैले भयो त।
ए हो, उहाँले खानु भएन गर्मी भनेर मैले खाएँ।
फ्रुट्स लिनु न, फ्रुट्स लिनु।
हुन्छ
छोरी तिमीले खायो? तिमीले खायो?
छोरी त ज्ञानी रहेछ त।
हजुर, ज्ञानी ज्ञानी नै छ नि।
अँ, गुलिया रहेछ।
खायौ तिमीले?
खै त ठुलो बाबु त कहाँ गयो त?
बाबा
बाबु कहाँ सुत्यो?
सुत्यो, सुताएर आएको म सुताएर आएको।
खोक्लाइरहेको दिदी।
कायरा कनेक्ट हुन पाइयो, खुसी लाग्यो, आइदिनु भयो सम्झेर, होइन दिदी? हामी दिदी हाम्रो हजुर हजुर
रमाइलो लाग्यो, खुसी लाग्यो सबै फ्यामिलीलाई भेट्न पाएँ।
अब उहाँहरू त अब टाढा हुनुहुन्छ होइन, त्यो पनि यस्तो टाढा पनि यति धेरै माया गर्नु भएको छ होइन, यति धेरै खुसी लाग्छ।
अच्छा,
जहिले अब पनि सम्झेर आइदिनुहुन्छ भेट्नलाई।
म त सम्झिहाल्छु नि, ल किन सम्झिनँ नि, अस्तिदेखि सम्झिएर जान्छु त, एक दिन जान्छु, तर कस्तो के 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 भयो कि स्केजुलहरू के के मिल्यो के मिलेन कि, कहाँबाट कहाँ पुग्यो कहाँबाट कहाँ पुग्यो, त्यो हावा हावामा हिँडेँ म त। टाइम त वेस्ट गर्नु भएन नि त, त्यो भएको टाइमलाई त गर्नु पऱ्यो भनेर म त भैरवबाट गएँ, मुक्तिनाथ गएँ, हावा हावामा हिँडेँ।
हजुर, त्यो मुक्तिनाथ पनि पुग्नु भएछ है।
पुगेँ नि,
हामीले मुक्तिनाथ जानु लागि
एकदम रमाइलो राम्रो
जानुपर्छ एकचोटि। हजुर होइन,
जाने म त फेरि फर्केर आउनु,
हो र, यतैबाट जाउँला नि बिहानै।
मेरो लुगाहरू चाहियो नि फेरि, लुगा
हजुर, यहीँ छँदैछ नि लुगा, क्याबेटी ब्याग भइहाल्छ नि।
आउँछु नि म, भैरव फर्केर टाइम भयो भने फेरि आउँछु नि,
अब त अटिहाल्छ दिदी, सानो झुपडी बनाएको छौँ, अब अटी नअटी दुःख सुख बस्दा भइहाल्छ।
भइहाल्छ नि। त्यो त झुपडी हो, आमामा
हजुर हजुर हजुर, हो नि सानो।
बस्नु टाइम भयो त बसिहाल्छु नि। झुपडी किन, अब जहाँ बसे पनि भयो नि, यति ठुलो ठाउँ छ।
हजुर हजुर हजुर
पहाडमा घर हुनु नै ठुलो कुरा
त्यही त होइन, एकदम खुसी लाग्यो भाइहरूले होइन, अब घरै त्यस्तो राम्रो घर बनाएको छ।
हजुर हजुर
मलाई कस्तो ब्लग के अरे भिडियो हेर्दाखेरि मलाई कस्तो भइरहेको थियो कि
हजुर हजुर, यस्तो सिम्पल अनि अलिकति त्यो धेरै झिलिमिली नगरिकन आफूलाई मन परेको मन परेको कुरा राख्यो।
आफ्नो फ्यामिलीलाई ठिकै छ कि यो त्योभन्दा त्यो ठुलो पनि धेरै ठुलो पनि राम्रो
हजुर हजुर हजुर,
ठुलो पनि गाह्रै हुन्छ, सबै सफा गर्न गाह्रो हुन्छ, क्लिन गर्न गाह्रो।
भएन, सबै
हामी धेरैजना छौँ नि त, धेरैजना छौँ। अनि ल है भने चाहिँ काका भतिज आन्टी सबैजना भइसक्यो।
त्यो रमाइलो कि यहाँ होल फ्यामिली हेरेर छ। अनि
हजुर हजुर
चाहिने नचाहिने
दुईजना अब अहिले कुनै ठाउँमा गयो भने फ्यामिली नभएको ठाउँमा सबैजना कोही मोबाइलमै है, कोहीसँग कोही बोल्ने इन्ट्रेक्सन नहुने कि सबै आफ्नै मोबाइलमा एकदम बिजी है।
हजुर हजुर, होइन एकजना
तर यहाँ त यस्तो रमाइलो कि अब मोबाइल छुनै पर्दैन।
हामी हजुर हजुर ग्राम ग्रुम मिलेर गर्छौँ। एकजना
राम्रो फ्यामिली छ नि त, एकदमै बन्डहरू एकदम राम्रो होइन, अब सबैजना एकदम मिलेको।
हजुर
I'm happy.
Momo खानुहुन्छ अरे दिदीले,
हजुर, मोमो अहिले, ओ my God,
खाइदिउ दिदी खाइदिउ।
म मात्रै हो क्या
झोल मोमो, झोल मोमो हामी पनि खाइरहेको छौँ नि भित्र बसेर त।
लो खानु न सबैजना, म त के हेर्ने खाइरहेको होइन, सबैजना खानु
होइन, थोरै त छ, मम्मीलाई पनि ल्याइदिन्छु म, मम्मीलाई पनि ल्याइदिन्छु।
मम्मीले ल्याइदिउ न, सुनाइ ल्याइदिउ।
यही हुन्छ, यही हुन्छ।
होइन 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 होइन, मिठो छ दिदी, खानु न।
म अलिकति खान्छु अनि मिठो हो कि मलाई यस्तो फुल भइसकेको छ है।
थोरै त छ दिनु न, म झोल मोमो खाँदै।
त्यो त हो।
ल बहिनी राम्रोसँग जाऊ, भाइ जानु लागिस्।
ए रिना पनि गइहाल्यो हो।
भाइहरू जाने रे अब।
बिदाई गर्न लाग्यो।
बाई मामा भन्।
रेलमा कस्तो लाग्यो दिदी भाइ?
हजुर ए भाइ आउनुहोस् न नि, भेट्नु भएको थियो?
रेलमा चाहिँ कस्तो लाग्यो? भेट्नु भएको छैन क्यारे भाइले?
भेटेको छैन,
अस्ति भेटेको छैन भाइले।
भेटेको छैन।
हजुर आफ्नै भाइ हो।
आफ्नै भाइ सानो
कान्छ।
काव्य दिदीको भाइ उसको बिहे हुँदैछ। भाइले मुखबाट इन्भाइट गर्नु पर्यो।
हजुरहरूलाई इन्भाइट है साँच्चै त,
हजुर हजुर, आउनु होला टाइम मिलाएर।
टाइम भयो भने त आउँछु नि पर्सि
सकेसम्म मिलाएर आउनु न। हजुर त हुनुहुन्छ नि, उहाँ त हुनुहुन्न, हजुर त हुनुहुन्छ नि त।
हजुरको चाहिँ नम्बर दिनु हामीलाई, हामी आउनु न, जन्ती जानुपर्छ। जन्ती जानुपर्छ। बिना दिदी जानुहुन्छ र?
त्यो सात राति 27को राति छ, 11 बजीको फ्लाइट।
राम्रोसँग जाऊ।
बाई बाई।
कान्छी
पुकुलु माया गरेर साइन्स बाई नगर्नु, बाई नगर्नु, उमा गर्ने।
ल दाइ, अब फाइनल कुरा त्यही अब गरौँला नि, उतातिर हुन्छ होइन। अब सबै फिक्स भइहाल्यो, सबै त्यही गरौँला नि।
दाइले माया गर्दैन हुन्छ।
अब फोन गरेर प्लानिङ गरौँला।
अब बुवा मुवा पनि आउनुहुन्छ होला नि त।
हजुर आउनुहुन्छ। बिहे भइसकेपछि सबै परिवार फेरि भेला हुन्छ अस्तिको जस्तै।
त्यही त भने है, रमाइलो छ आफ्नो फ्यामिली होइन।
लगालग पनि लगालगै भयो त अनि एकचोटि अस्ति भर्खर सकेको नि दिदी हाम्रो घरमा बिहे।
त्यही त है।
है त्यही त।
हजुर अघि यहाँ बस्ने भाइको बिहे भयो।
एक महिना 2 महिना पनि भयो, एक महिना भयो भएछ
अब
ठ्याक्कै हो, एक महिना भइसक्यो।
भयो।
भयो।
टाइम छिटो है।
कति छिटो जान्छ हो त नि, टाइम त कति छिटो जान्छ कि।
वा
हजुर एक महिना भयो।
बाई गरिदेऊ नि त, बाई गरिदेऊ नि त। बाई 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 बाई
त्यही गरौँ न भाइ, भोलि भेटौँ नि त है दाजु। ल हस्, नमस्ते। ल
हस् त बाई भेनाजु।
नमस्ते।
बाई।
बाई बाई, आउँदै गरौँ।
साली बाई भनेपछि त कस्तो हुने हो साली? खोइ हो साली?
ए बुढाहरू जानु लागे अब चाहिँ, तर राम्रोसँग जानु, किनमेलतिर लाग्नुपर्छ अब। फेरि भोलि भेटौँला अब।
होइन बसिराख्नु हौ,
कहाँ बसिरहनु?
कहाँ बस्ने ठाउँ छ नि त।
बसिराख्नु हौ, यहीँ बसिराख्नु।
नो स्पेस। सालीलाई मात्रै जोड दिएको छ त के हो?
ठाउँ नभए नि म सालीलाई अठ्यारो भने राख्छु नि त।
सानो बाबा हेर्न, बाबा सालीलाई आँखेर जाने। ए भाइ कुरिराखे।
सालीलाई जानु नदिने हो, सालीलाई अठ्यारो यतै राख्नु पऱ्यो खै।
बाई बस्नु
ए भाइ कुरिरहे
बाई भेना।
कहाँ बिराजु चाहिँ?
यतै राख्नु पऱ्यो त।
Bye guys.
के यस्तो रे कान्छीको पोज त पुरा।
ल
कान्छीको पोज बच्चा जन्मेदेखि सिपालु हुन्छ नि।
दिदीहरूलाई चाहिँ आज बसिराखौँ भनेको जाने भन्दै हुनुहुन्छ।
पोज दिएछ यस्तो गरेर यस्तो पोज दियो। उसलाई पनि थाहा रहेछ।
आउनु म यता आउनु चारैजना भाइ सबै ग्रुप बस्नु हुन्छ।
म आउँ, ए सबैजना आउनु रे भाइहरू।
ल
ल पालो पालो गरौँ।
ल हाम्रो चाहिँ यहाँ चाहिँ फोटोसुट भइरहेछ हो साथीहरू, फोटोसुट भइरहेछ यहाँनिर।
आज रुगाले के
रुगाले ग्रसित पारेछ त्यही माथि।
बाबु त भोलि बिहान नजाने भए त बस्छु,
त्यता अब आजतिर यता बस्नु भनेको मान्नु भएन
होइन होला जाने त।
भगवान् कसम हो कि।
हजुर दिदीले त कसमै पो खानुभयो त।
छ्या, म भाइलाई पनि झुट बोल्छु क्या।
हजुर बल्ल बल्ल त्यति टाढा सात समुद्र पारेको फेरि अब।
त्यो पनि म अब भेट्न त आएँ नि त, ल भेट्न पनि पाउनु नपाउला भनेर पिर थिएँ यहाँ।
हजुर भेट्नु त जहिले एभ्री इयर आउँदाखेरि भेट्नुहुन्छ दिदी चाहिँ एभ्री इयर जस्तै आउनुहुन्छ।
अनि यसपालि चाहिँ मैले बाहिर यसो खाना जाऊँ कि जस्तो लागेको थिएँ, टाइमै भएन के।
होइन दिदी, अब अहिले व्यस्तै छौँ, त्यो माथि अब यी अब सालाको बिहे, भाइको बिहे दिदी त अब झन् बिजी भयो, बाहिर खानै पर्दैन, यहीँ बनाएर मस्त खुवाउँछौँ दिदीलाई।
त्यो भएर अनि अब यस्तो भयो कस्तो होइन, त्यही त भने, त्यही त खाएँ नि त। अनि मलाई जुन भन्ने खानु मन लागेको चिज त खायो, मेरो धोका पुरा भयो।
हो र? तर त्यो चटपटे पानीपुरी चाहिँ साँच्चै हो। अस्ति हाम्रो पुनमहरू मामाहरू सम्झिनेहरू पनि आउँदा पनि त्यही मात्रै खानु खोज्नुहुने, बाटोमा पनि त्यही खाएपछि खाना खानु नपर्ने, जहाँ पनि त्यही खाएपछि खाएपछि।
ए होइन, उता मिठो हुँदैन, उता मिठो पाउँदैन कि हाम्रो रेस्टुरेन्टमा गएर पनि मिठो हुँदैन।
ए हजुर, ए हजुर।
अब घरमा चाहिँ अब बनाउनु अल्छी लाग्छ है, अब बनाएर खान्छु भने बनाउनु।
दिदीलाई, हाम्रो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो दिदी हामीलाई युट्युबले जोड्नु भएको परिवार, हामीलाई सुरुबाट नै होइन, हामी बिहे गरेदेखि नै उहाँले चाहिँ हामीलाई एकदम धेरै, उहाँसँग चाहिँ हाम्रो नजिकको सम्बन्ध, हामी धेरैचोटि भेट पनि भइसक्यौँ होइन।
त्यसरी भन्दा नि अब त दिदी भाइ।
दिदी हाम्रो सम्बन्ध त एकदम आत्मीय छ, हाम्रो फ्यामिली मेम्बरै हुनुहुन्छ हाम्रो दिदी पनि।
होइन। त्यति धेरै कुरा नभए पनि कोही कोही यस्तो भेट्दा पनि छुट्टै त्यो आफ्नै पन जस्तो आभास हुन्छ कि।
त्यही त हो नि। त्यही भएर त भन्छ नि, जति टाढा हो उति माया बढी
हजुर हजुर
हजुर
हुन्छ, नजिक हुन्छ। अब त्यो भेटेन कुरा गर्न भने त आफ्नो आफ्नो काम हुन्छ, के हुन्छ त्यो सबै बुझिहाल्नु, बुझ्नु बुझ्छ पनि है।
हजुर हो नि, हजुर हजुर टाइमिङ मिल्दैन उता र यताको होइन।
या हामी त बोलिरहेको हुन्छ नि कहिले कहिले है।
हजुर,
टाइम मिल्दा कहिलेकाहीँ के छ खबर कसो हुन्छ।
या
अनि अस्ति अब आउनु हुने रहेछ, अलिकति ढिला आउनुभयो, सुजनको बिहे पनि भयो।
त्यही त भने नि।
अब फेरि ठ्याक्कै भाइको बिहे छ, अब के गर्नु, अब टाइम नहुने रहेछ जस्तो लाग्दैछ।
सुजन पनि भ्याउनु भएन, भाइको पनि भ्याउनु भएन।
हाम्रो दिदी चाहिँ, हाम्रो उहाँ सिस्टर चाहिँ यहीँ हुनुहुन्छ, अब आउनु होला हजुर चाहिँ।
टाइम मिलाएर
टाइम मिलाएर दिदीलाई म नम्बरहरू माग्छु, म इन्भाइट गर्छु, मिलेछ भने आउनु न, जन्ती जानुपर्छ, नाच्नुपर्छ, मिल्यो भने सकेसम्म।
मिल्यो भने
मिल्यो भने होइन, मिलाउनु पर्यो।
अब त दिदी उता जानुभयो भने हामी त यहाँ छौँ नि, कहिलेकाहीँ यसो के छ भनेर आउनुभयो
या या
जानु आँट्नु भएको छ अरे उहाँ पनि।
हुन्छ।
अनि
हो, अहिले जानुहुन्छ,
उहाँ पनि जान आँट्नु भएको थियो हजुर।
ऊ पनि अब छिटै जान्छ।
ठिक छ, हामी अब जहाँ पुगे जस्तो सुके पनि माया सम्झना साथ त भइहाल्छ होइन।
माया या त्यही हो।
अब खबरहरू आफ्नो
सधैँ अब
नानीलाई नगर ल।
एकनासमा होला होइन, त्यो पनि ठिकै छ। दिदी जे होस्, हामी सुरुको चोटि भेट्दा क्याफेमा भेटेको थियौँ, त्यसपछि हाम्रो घरमा जानुभएको थियो, अहिले फेरि यहाँ नयाँ घरमा पनि ठ्याक टुकटुकै आइपुग्नु भयो।
घरमै
अब दिदी जे होस् साह्रै
होइन, त्यो त अब अरू टाइम धेरै बिताउन नपाए पनि मैले त भने स्टप बाई मात्रै भए पनि आउँछु होइन। अब भेट्न मन लाग्छ होइन।
ठिक छ।
अब कुरा धेरै कुरा नभए पनि होइन, अब मनमा त छ नि भाइ बहिनीहरूसँग। दुइटा हेर नि, त्यहाँ हेर दुईजना।
काइरा
के अरे त्यो म यहीँ
यहाँ चाहिँ म त
के हो अनि ब्याग यता उता लानुपर्ने यता राख्नुहुन्छ त?
होइन, त्यो
हजुर।
यो बाबु बच्चाहरूको लुगाहरू छ त्यहाँ, त्यो पनि ल्याउनु पाएन त्यो सानो।
ए होइन, होइन त्यस्तो पर्दैन।
किन मान्छे धेरै, फ्यामिली धेरै भएर केही ल्याउनै मेरो
यहीँ हो दिदी दुइटै
ए होइन, ठिकै छ आमा, तपाईँहरू मलाई त्यत्रो
आफ्नै
स्टप गरेर एयरपोर्टमा, त्यसपछि उहाँको त्यो सनराइज टावरमा,
टाढोदेखि हामीलाई सम्झेर आउनु भएको छ,
मेरो आफ्नै फ्यामिली 100भन्दा बढी छ।
सनराइज टावर बनाएको घर,
यहाँ दुईवटा बाजे भयो हजुर।
सनराइज टावरै जाने होइन?
म त त्यही जाने हो।
दुइटा गर्ने कि अलग अलग जाने?
होइन, यो स्टप गरौँला त्यो
स्टप होइन, यस्तो भयो कि अब काम के हो के हो, मलाई त केही बुझ्नै त्यो स्केड्युलै मलाई गर्नै
नेपाल आएपछि त्यो उयो भयो।
गजाएकै हुन्छ। हो
सक्दैन कि।
हजुर
अनि मलाई जहाँ बस्न मन लाग्छ होइन, अब बस्यो भने त काम बन्दैन नि त।
हजुर,
मेरो कजन अहिले मेरो आफ्नै काका काकी, हिजो काकीले पनि मलाई बस घरमै भन्नुभएको थियो, म घर आएँ किन म फेरि आज यता आउनु छ भनेर।
हजुर
अनि उतै बसो बसो भन्दै थियो, कराएको कराइ गरेर राख्नु थियो। फ्यामिलीहरूकोमा कहीँ पनि बसेको छैन, म घरमै गर्छु क्या। अब जहाँ बस्यो त्यही फेरि टाइम ऊ हुन्छ, अनि अब टाइमलाई त उ गर्नु पऱ्यो नि। अब म त अहिले पो आत्तिएछु कि तिम्रो जाने बेला टाइम गर्दै बसेको 14 दिन, 14 दिन भनेको त 14 दिन भन्यो, तर टाइम यति छिटो जान्छ है।
जान्छ,
अब मलाई त्यो काम सिद्ध्याउनु छ क्या मेन त, त्यही भएर भोलि गएर काम सिद्धियो भने बल्ल अनि फेरि आएर फेरि अलिकति त्यहाँको काम त गर्ने आराम छ, फेरि मेरो यहाँको कामै सिद्धिएको हुन।
हजुर। आराम हुन्छ, अलिक शान्ति हुन्छ।
ए उहाँको बिजनेस चाहिँ कस्तो राम्रो छ होइन? राम्रो चल्छ?
बिजनेस राम्रै छ। हाम्रो चाहिँ कस्तो भने टुरिस्टै हो हाम्रोमा त, हाम्रो त नेपाली होइन, नेपालीले नेपालीको सामान के किन्छ त होइन।
सबै टुरिस्टहरू पनि आउनुहुन्छ होला। ए नेपाली त ए त्यो अरूलाई
अब सामान अब त्यही यसै चाहियो भने मात्रै हो, कहिले कहिले हुन्छ नि यस्तो के के गर्दाखेरि चाहिन्छ नि नेपाली सामानहरू भने मात्रै, नत्र अरू बेला पनि नेपाली सबै कुहिरे हो।
हजुर
व्यापारै छ।
नेपाली सामानै हो हामीले बेच्ने।
टुरिस्टहरू चाहिँ के भन्नु, नेपाली सामान सदा राख्ने।
टुरिस्टहरू त यस्तो हुन्छ नि त, अब यिनीहरू हामी बस्नामा धेरै सबै यो मेडिटेसन गर्ने, योगा गर्ने मान्छे पऱ्यो भने क्या, जस्तो भेटेर है मलाई हाम्रो मुहार भेटे जस्तो लाग्यो क्या।
ठिक छ, हवस् उहाँलाई, हस् दिदी आउनुभयो,
बाई।
आउँदाखेरि आउँदै गर्नु होला।
आउँछ नि ल, जहिले पनि आउनु।
ल दिदी,
तपाईँलाई है बाबु, खुसी लाग्यो, कङ्ग्रेचुलेसन है।
हुन्छ हुन्छ, हस्। हस्, ल thank you.
ल दिदी, ल ल दिदी है, ल दिदी,
नमस्ते भाइ, ल
ल
ल है, ल दिदी, ल राम्रोसँग जानु होला। कोसेली किन्न भ्याइन्न अहिले नै
नो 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 नो, त्यो गिफ्ट म यहाँ आएर भेट्न सबभन्दा यहीँ गएर भेट्न पाएँ त्यही हो खुसी है।
हतारमा।
बरु भेटी अब कुरा भइरहेको छ के अरे,
यतातिर ठाउँ चाहिँ कस्तो लाग्यो दिदी? राम्रो रमाइलो छ है सबै।
एकदम एकदम क्वाइट के, कस्तो मजाको छ।
हजुर, घरहरू चाहिँ बन्दैछ थुप्रै नयाँ नयाँ घरहरू बन्दैछ।
बन्यो पनि खुला छ नि त यहाँ,
घरै बने पनि त्यस्तो
त्यस्तो उ
ड्यान्स
त्यस्तो हुँदैन
कायो के खेलेको?
ठिकै।
नेम पनि राखिदिएको छ, नेम पनि।
यो चाहिन्छ, यो छ। अय्या, कति धेरै खाएर त
खाना खाँदै बसौँ दिदी।
अर्को न्यु इयरमा आउँछु। मैले अहिले नै भनेको थिएँ एक हप्ता
जहिले त्यही भन्नुभएको भनेर।
है है। ल गयो, ल ल ल त गयो है,
ल हस्
हुन्छ, हस्, ल हुन्छ, बाई।
बाई बाई ल त गयो, ल त है, ल
दिदी, राम्रोसँग जानु होला। जाने बेलामा इन्फर्म गर्नु न, एयरपोर्टमा आउँछु न त है। है दिदी, ल है त, ल हुन्छ, हस् बाई।
ल त भन्छु।
हस्,
Okay bye.
हस् बाई दिदी।
बाई।
दिदीहरू चाहिँ जानुभयो, उहाँहरू चाहिँ हामीलाई सम्झेर उहाँबाट भेट्न आइदिनु भयो, त्यही नै खुसी लाग्यो। उहाँ दिदीहरू चाहिँ हामी बिहे गरेदेखि नै आउनु भएको थियो, फेरि उहाँ हाम्रो काया जन्मेपछि नै आउनु भएको थियो, फेरि कायरा र हाम्रो घर बनेपछि नि आउनुभयो है। है छोरी, है है है।
ए के भन्नु नि त, आफ्नो बाबुसँग लजाउँछु त फेरि।
यहाँ यो त सुजन, हाम्रो यो टोल चाहिँ म पुरा गर्न पाएको थिइनँ। हाम्रो यो टोल चाहिँ एकदम धेरै अब घरै घर हुनेवाला भएको छ है। यहाँ हेर्नु होला, यहाँ पनि घर बनिरहेछ, त्यहाँ पनि बनिरहेछ, यसको पछाडि पनि बनिरहेछ, यहाँ पनि बनिरहेछ।
घर बनिरहेको
आठवटा बनेको छ। यो बाटो यो पुरै पिच हुँदैछ, पिचको लागि सबै सामान आइसक्यो। अब यहाँ जम्मा एउटा जग्गा थियो, त्यो पनि अस्ति बिग्यो, अब एउटा जग्गा पनि छैन। तपाईँहरूलाई जग्गा चाहियो भनेर कतिजनाले भन्नुभएको थियो, तर यहाँ चाहिँ जग्गा छैन, जग्गा सबै सक्यो। अब किनिसकेको मान्छेले बेच्नुहुन्छ भने चाहिँ छ, नत्र छैन। मलाई चाहिँ रुगा लागेर लास्टै गाह्रो भएको छ। ल जाउँ अब टुरिस्ट अब
आऊ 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 कान्छी, आऊ कान्छी, गयो ऊ भूत आउँछ है यता त, आऊ है।
अब हाम्रो दिदीहरू चाहिँ जानु भएन, अनि यति धेरै खुसी लाग्यो। यति टाढाबाट आउनुहुन्छ होइन, जुन वर्ष आउनु भए पनि हामीलाई सम्झेर भेट्न आउनुहुन्छ होइन, जहिले पनि है। युट्युबबाट गाँसिएको सम्बन्धहरू चाहिँ यति धेरै छ होइन, अनि यति धेरैजनाले हामीलाई यति धेरै माया गरेर यति टाढा टाढाबाट भेट्न आउनुहुन्छ, यति धेरै खुसी लाग्छ नि। उहाँले गिफ्ट ल्याइदिनु भएको छ साथीहरू। अनि अब हामी चाहिँ अब त्यो गिफ्ट हेरेर चाहिँ एकदम एक्साइटेड भइरहेको छौँ।
नानुहरूलाई ड्रेस होला, नानुहरू बाबुहरूलाई मैले भनिसकेको नानु बाबुहरूलाई कि ड्रेस होला भनेर, त्यही नै होला।
अनि के छ अब झोलाभित्र भनेर चाहिँ हामीले हेरेको छैनौँ होइन।